सल्लाघारीबाट एमालेको सन्देश, फेरि उठ्नेछौँ। एनपीएलको उपाधि चुमेसँगै लुम्बिनीको खुसी। एक विशेष अपडेट आजको समाचारमा। ओली देउबा सुध्रेलान् भनेको फेरि गोप्य बैठक गर्न थाले भीम रावलको भनाई। 64 लाख घर पुगेर माफी माग्छौँ, 3 लाख IT army बनाउँछौँ, वामदेव गौतमको भनाई। एमाले कार्यकर्ताले ठूलो भिड देखाउन खोजेको तस्बिर फेक। एक विशेष रिपोर्ट आजकै भिडियोमा। एनपीएल 2 विजेता टोलीका कप्तान रोहितले जिते कार। निर्वाचनपछि नेपालमा किसान गोठाला र खेतालाको सरकार बन्नेछ, अर्क साम्पाङको भनाई। एमाले खरानीबाट उठेर अजम्बर बनेको छ, अध्यक्ष ओलीको भनाई। र सुर्खेतमा नेकपाको सन्देश सभा, उपस्थिति बलियो तर नेताका उही थोत्रा गफ। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको बिहानी खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। Nepal premier league NPL season 2 को उपाधि लुम्बिनी लायन्सले जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै लुम्बिनीले उपाधि जितेको हो। उपाधिसँगै लुम्बिनीका खेलाडीहरूले त्रिवी रङ्गशालामा खुसी साटासाट गरे। प्रतियोगिताकै सर्वोत्कृष्ट नेपाली खेलाडी पनि लुम्बिनी लायन्सकै रोहित पौडेल घोषित भए। रोहितले ओमोडा कार प्राप्त गरेका छन्। रोहितले 276 रन बनाउनुका साथै 10 विकेट पनि लिए। यस्तै Red Bull energetic player of the tournament सुदूरपश्चिमका अविनाश बोहरा घोषित भएका छन्। उनले 17 विकेट लिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, देशकै सानो जिल्ला भक्तपुरको सल्लाघारी स्थित खुला मैदानबाट नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सुरु गरेको छ। विभिन्न क्षेत्रबाट सांस्कृतिक झाँकीसहित सल्लाघारी पुगेको जनसभाबीच अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गरे। भाषणको शैली फेर्दै लिखित मन्तव्य प्रस्तुत गरेका ओलीले महाधिवेशनको सन्देश र अर्थ बुझाउने कोसिस गरेका थिए। ओलीको सम्बोधन सुन्दा यो महाधिवेशन एमाले जीवनको यो नियमित प्रक्रिया मात्र नभएर विशेष सन्देश दिन पनि महाधिवेशन गरिएको हो। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहाली लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो। ओलीले भने, जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनैतिक दलहरूमाथि भीषण हमला गरिएको थियो र एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, नेताहरूका दिन गए, एमालेको सान्दर्भिकता समाप्त भयो, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको घृणित खेल खेल्न गोप्य बैठक बसेको आरोप लगाएका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरमा शनिबार आयोजित नेकपाको सन्देश सभालाई सम्बोधन गर्दै नेता रावलले ओली र देउवा दाम्पत्यले केही दिन अगाडि सत्ता उल्ट्याउन गोप्य बैठक बसेको बताएका हुन्। तोपले पनि सरकार ढल्दैन भन्ने ओली हेलिकप्टरमा भाग्नु परेको र आफ्नै निवासमा रगत बगाएका देउबा अझै पनि नसुध्रिएको उनको ठहर रहेको छ। मलाई लागेको थियो उहाँको दाम्पत्यले रगतबाट शिक्षा लिनुहुनेछ, चेत फर्किनेछ, उनले भने। सुध्रिलान् भनेको त केही दिन अगाडि देउबा र ओली दम्पति त पुरानै सत्ताको घृणित खेल खेल्न गोप्य बैठक पो गरेछन्, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले देशका 64 लाख घरमा पुगेर माफी माग्ने र 3 लाख IT army बनाउने बताएका छन्। प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतमा शनिबार भएको आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै गौतमले भाषण गरेर हिँड्ने मात्रै नभई जनताको घर दैलोमा पुगी माफी माग्न आफ्नै नेताहरूलाई आग्रह गरे। हाम्रो देशमा अहिले 64 लाख घर परिवार छन्। यिनै परिवारमा 2 करोड 92 लाख जनसङ्ख्या रहन्छन्। 64 लाख परिवारमा पुग्नै पर्छ, गएर माफी माग्नै पर्छ, नेता गौतमले भने। उनले नेकपाले समाजवाद निर्माण गर्न नसके आफूहरू जेलमा कोचिन समेत तयार रहेको बताएका छन्। विगतमा आफूहरू पटक पटक सत्तामा हुँदा चाहेर पनि धेरै कुरा गर्न नसकेको भन्दै गौतमले आत्मआलोचना गरे। विगतमा म 3 पटक उपप्रधान तथा गृहमन्त्री भएँ, तर नेपाल विकसित हुन सकेन। त्यसैले म आलोचनात्मक गर्छु, त्यसैले म आत्मआलोचना गर्छु। सरकारमा रहँदा जति गर्नुपर्ने थियो त्यति मैले गर्न सकिनँ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भिड भन्दै शनिबार एउटै तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। एमाले नेता महेश बस्नेतले शनिबार दिउँसो 3:22 बजे आफ्नो सामाजिक सञ्जालमा भक्तपुरको सल्लाहकारीबाट भएको सभामा जनसागर ओर्लिएको भन्दै भ्रामक फोटो सेयर गरेका थिए। सल्लाहकारीमा जम्मा भएको भिडको केही क्लोज र एउटा ड्रोनबाट कैद गरिएको जस्तो देखिने एरियल तस्बिर पोस्ट गरेका थिए बस्नेतले। बस्नेतपछि एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गरिन्। विगतमा पनि एमालेका सभापछि फेक तस्बिर सेयर गर्ने गरेकी चौधरीले शनिबार पनि यो कार्य दोहोऱ्याइन्। सल्लाहकारी सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले अवास्तविक तस्बिर पोस्ट गरेको देखिन्छ। त्यस्तै अर्को प्रसङ्ग Nepal Premier League NPL season 2 को उत्कृष्ट खेलाडीलाई पुरस्कारको रूपमा छुट्याएको कार विजेता टोलीका कप्तान रोहित पौडेलले पाएका छन्। उत्कृष्ट खेलाडी घोषित हुँदै पौडेलले ओमोडा E5 SUV जितेका हुन्। नेपाली बजारमा यो कारको मूल्य 61,79,000 रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अबको निर्वाचनपछि नेपालमा किसान, गोठाला र खेतालाहरूको सरकार बन्ने दावी गरेका छन्। गृह जिल्ला खोटाङको दिक्तेल बजारमा हिजो आयोजित सभालाई सम्बोधन गर्दै उनले भनेका थिए, श्रम संस्कृति पार्टीप्रति जनताको पूर्ण समर्थन रहेकाले त्यो सरकारको नेतृत्व आफूले गर्ने जिकिर गरे। धरान उपमहानगरपालिकाका प्रमुख नगर प्रमुख समेत रहेका उनले स्पष्ट दृष्टिकोण भएका नेताहरूबाट मात्र देश विकास हुने भन्दै आफूहरू देश विकासका खाकाहरूसहित अगाडि बढेको बताएका छन्। नेताहरूले पटक पटक एउटै समस्याको समाधान गर्छु भनेर भोट मागेको देखिन्छ, तर समस्या समाधान हुँदैन। एउटै योजनामा पटक पटक बजेट हालेर पनि योजना बन्दैन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सक्षम नेतालाई भोट गर्न आवश्यक छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कठिन समय पार गर्दै पुनः सशक्त रूपमा अघि बढेको दावी गरेका छन्। पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले एमाले खरानीबाट उठेर अजम्बर पार्टी बनेको बताएका छन्। अध्यक्ष ओलीले महाधिवेशनमा देखिएको नेता कार्यकर्ताको उपस्थितिलाई महासागरको एउटा थोपा मात्र भएको उल्लेख गर्दै देशभर यस्तै हजारौं थोपा एमाले रहेको दावी गरेका छन्। उनले पार्टीको सङ्गठन र जनाधार अझै बलियो रहेको बताएका छन्। सम्बोधनका क्रममा ओलीले केही समय अघिको परिस्थितिको स्मरण गर्दै भने, ती दिनहरू काला थिए, देश युद्धभूमि जस्तै देखिन्थ्यो, पुराना पार्टीहरू सकिए, नेताहरू गए, एमालेको सान्दर्भिकता सकियो भन्ने प्रचार गरियो, तर धुवाँ, खरानी र निषेधको अवस्थालाई चिर्दै एमाले अघि बढेको छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न कम्युनिस्टहरूको घटक बीचको एकता पछि बनेको नेपाली कम्युनिस्ट पार्टीले शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एकता सन्देश सभा सम्पन्न गर्यो। उक्त सभामा नेता कार्यकर्ता र जनमानसको उपस्थिति बाक्लै र उत्साहजनक थियो। सभालाई व्यवस्थित गर्न स्थानीय नेताहरू 2 साता अघिदेखि नै अहोरात्र खटिरहेका थिए। कर्णालीमा आयोजित यो सभालाई विशेष र ऐतिहासिक बनाउन एकता प्रक्रियामा सामेल शीर्ष नेताहरूले निकै कसरत गरे। यसको खास कारण थियो माओवादीका प्रभावशाली नेता एवं पूर्व उपमहासचिव जनार्दन शर्मा प्रभाकर एकता प्रक्रियामा सहभागी नभई छुट्टै पार्टी गठनको तर्खरमा लाग्नु। कुनै समय शर्माको एकछत्र प्रभाव रहेको यस भूगोलमा उनी बिनाको एकीकृत नेकपालाई जसरी पनि शक्तिशाली देखाउन नेतृत्वका लागि प्रतिष्ठाको विषय रहेको थियो। सोही रणनीति अनुसार वीरेन्द्रनगरका आसपासका भेगबाट समेत सर्वसाधारणलाई सभास्थलमा ल्याउन बसको व्यवस्थापन गरिएको थियो। नेताहरूको अथक दौडधुपको नतिजास्वरूप सभामा उपस्थिति बाक्लै देखियो, तर मञ्चमा आसीन शीर्ष नेताहरूले भने आफ्ना परम्परागत र उही पुराना भाषणमै झन्डै 5 घण्टा समय व्यतीत गरिदिए। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल लगायतका नेताहरूले गरेको सम्बोधनको अधिकांश हिस्सा प्रतिस्पर्धी दलहरू एमाले र काङ्ग्रेसको आलोचनामै खर्चिए। एकतापछिको पार्टीको भावी दिशा, रणनीति र उद्देश्यको स्पष्ट सन्देश जनताले पाउने अपेक्षा थियो, तर विडम्बना नेताहरूको ध्यान त्यसतर्फ केन्द्रित हुनुको साटो आफ्नो विगतको बचाउ गर्न र अरूको उचितो काट्नमै धेरै समय खेर गयो। सबैभन्दा लामो समय करिब 30 मिनेट मञ्च ओगटेर प्रचण्डले विशेष गरी जेनजीसँग आफ्नो विचार मिल्ने दावी गरे। हालैका सडक आन्दोलनहरू आफू नभई काङ्ग्रेस र एमालेका कारण उब्जिएको जिकिर गर्नमा उनले काफी समय लगाए। साथै कुनै बेला आफैले विद्युत प्राधिकरणमा भित्राएका कुलमान घिसिङप्रति उनी निकै आक्रामक रूपमा पनि प्रस्तुत भएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटहरू लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।